तेस्रो चरणको कार्यक्रम धर्मदेशना भइआए अनुरूप आज पनि केही समय हामी बुद्धको ज्ञानलाई चाहिँ चर्चा गर्ने प्रयास गर्छौँ। हामीले बुद्धले दिनुभएको शिक्षामा एउटा त्रिलक्षण भन्ने कुरा आउँछ। बुद्ध धर्ममा चाहिँ त्रिलक्षण भन्नाले केलाई बुझिन्छ भन्दाखेरि अनित्य, दुःख, अनात्मा। बुद्ध धर्मको तीनवटा लक्षण भनेको अनित्य, दुःख, अनात्मा। यो तीनवटै शब्द कार्यकारण सिद्धान्तबाट बुझ्न सकिन्छ। हेर्दाखेरि तीनवटा भनिए तापनि यो क्रमैसँग बुझ्न सकिने शब्दहरू हो, अनित्य, दुःख, अनात्मा। अब सरल रूपमा हामीले बुझ्ने हो भने अनित्य भनेको, नित्य भनेको सधैँ रहने, अजर, अमर, अपरिवर्तनशील, स्थायी तत्त्वलाई चाहिँ नित्य भनिन्छ। भने त्यसको अगाडि एउटा के थप्यो, अ थपेपछि नित्य होइन, सधैँ रहने होइन, परिवर्तनशील स्वभावको, क्षणिक मात्रामा देखिने, हरेक क्षण रूप परिवर्तन गरिरहने, सधैँ नरहने भन्ने कुरोलाई बुझाउँछ अनित्य। अब अनित्य भने के को अनित्यता भन्दाखेरि सारा चिज नै अनित्य भन्नुभयो भगवान बुद्धले, चाहे जीवहरू होस् या भौतिक तत्त्व होस्, कुनै पनि चिज सधैँ रहने स्वभावको छैन, यो परिवर्तनशील स्वभावको हो, अनित्य स्वभावको हो भन्नुभयो। हामीले पनि ख्याल गरेर हेर्न सक्छौँ, हाम्रो शरीरलाई हेर्ने हो भने पनि त्यो क्षण मात्रामा परिवर्तन भइरहेछ। बालककालको हाम्रो जस्तो किसिमको चाहिँ थियो अनुहार, जिउदाल, त्यो पनि बिस्तारै बिस्तारै परिवर्तन भएर युवा अवस्थामा आउँदाखेरि अर्कै छ, युवा अवस्थामा देखेको फेरि वृद्ध हुँदा फेरि अर्कै छ। अस्ति एउटा चाहिँ साइन्सले अहिले पत्ता लागेको चिज के देख्यो भन्दाखेरि हरेक 10 वर्षमा मान्छेको त सबै चिज अङ्ग नै परिवर्तन भएर अर्को भइसकेको हुन्छ भन्ने देखायो क्या। हाम्रो शरीरमा रहेको जुन यो हड्डीहरू छ, त्यो हड्डी पनि प्रत्येक 10 वर्षमा त पहिला भएको अब त्यो गइसकेको र अर्को नयाँ आइसकेको हुने रहेछ कि। त्यो एकदम हामीले नदेखिने लेभलमा परिवर्तन भइरहेको भएर हामीलाई आभासै हुँदैन। शरीरमा रहेको रगतको मात्र कुरा गर्ने हो भने पनि कुनै कुनै 24 घन्टा मात्र बाँच्ने, कुनै 7 दिन मात्र बाँच्ने, कुनै 120 दिन बाँच्ने, त्यस्तो किसिमको हामीसँग रक्त चाहिँ कोषहरू हुन्छ। 120 दिन पछाडि हेर्ने हो भने आज भएको रगतको त्यो कुनै पनि कण चाहिँ काम नलागेर फेरि अर्को नयाँ नयाँ कोष चाहिँ त्यहाँ चाहिँ आइसकेको हुन्छ। तर हामीलाई बाहिरबाट हेर्दाखेरि के लाग्छ भने त्यही रगत त हो नि, बाहिरबाट हेर्दाखेरि त्यही अनुहार त हो नि। अब हामी चाहिँ के गर्छौँ, कपाल पुरै मुण्डन गरेर काट्छौँ, तर पनि नयाँ कपाल आउँछ। कपाल नकाटे तापनि त्यो कपाल बिस्तारै बिस्तारै बढ्दै गएर हामीलाई हेर्दाखेरि मेरो कपाल त्यही जस्तो लाग्छ, तर त्यो अर्कै कपाल चाहिँ आइसकेको हुन्छ। प्रत्येक 3-4 महिना 5-6 महिना पछाडि हेर्ने हो भने धेरै लामो भएको कपाल पनि सायद वर्ष 2 वर्ष पछाडि हेर्ने हो भने त्यही कपाल रहँदैन, अर्को कपाल चाहिँ नयाँ नयाँ पलाउँदै पुरानो चाहिँ झर्दै त्यो प्रक्रिया चलिरहेको हुन्छ। त्यसैले यसबाट एउटा अर्को के पनि हामीले बुझ्न सकिन्छ भन्दाखेरि अहिले हामी कमजोर छ भने पनि भोलि कमजोर रहनुपर्ने छैन। अहिले हाम्रो शरीरको कोषहरू निर्बल भए पनि भोलि पनि कमजोरी रहन्छ भन्ने छैन। प्रयास हामीले गर्ने हो भने एक्सर्साइज गर्ने हो भने, हैन, व्यायाम गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, हाम्रो चाहिँ मानसिक भावना हामीले गर्ने हो भने त्यो सकारात्मक परिवर्तन, आज भएको जुन सोच त्यो त परिवर्तन हुन्छ हुन्छ, आज भएको जुन शरीरको अङ्गहरू पनि परिवर्तन भएर अरू नयाँ नयाँ भइसक्यो। हामीले हेर्दाखेरि मुटु पनि त्यही मुटु चलिरहेको जस्तो लाग्छ, त्यो मुटुको सेल पनि पुरै परिवर्तन हुन्छ भन्ने कुरो चाहिँ साइन्सले चाहिँ देखायो। अझ अब चाहिँ साइन्सको एकदम डेभलपमेन्ट हुँदै गएपछि परमाणु, त्यसपछि अणु, त्यसमा भित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेर पत्ता लगायो क्या अहिले साइन्सले, होइन। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेको सबै के छ भन्दाखेरि तिनीहरू पनि चलायमान छ, सधैँ एउटै स्टेटमा छैन, एउटाबाट अर्को, अर्कोबाट परिवर्तन छ भन्ने कुरो साइन्सले पनि प्रमाणित गरेको छ। भने भगवान् बुद्धले ध्यानमा बसेरै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहे यो बाह्य भौतिक तत्त्व होस् या हाम्रो शरीर, यो सबै चिज चाहिँ परिवर्तनशीलको स्वभावको छ, हरेक क्षण परिवर्तन भइरहेछ। यो त बाहिरबाट देखिने चिज हो, तर त्योभन्दा पनि भित्र गएर उहाँले चाहिँ ध्यान भावना गरेर के भन्नुभयो भन्दाखेरि शरीरभित्र आउने वेदना त झन् हरेक क्षण परिवर्तनशील छ। हामीले जुन ध्यान गर्छौँ नि, ध्यान गरिसकेपछि हामी टाउकोमा हेर्छौँ, टाउकोमा जस्तो गरौँ महसुस भइरहेछ, मलाई गाह्रो भइरहेछ भन्ने अहिले महसुस भयो भने एकछिनपछि फेरि हेर्दाखेरि त्यहाँ फेरि आनन्दको अनुभूति हुनसक्छ कि, मतलब त्यो वेदना पनि परिवर्तनशील स्वभावको छ, सधैँ एउटै किसिमको नरहँदैन। सधैँ एउटै रहने भयो भने त कोही आफन्तहरू हाम्रो आफूभन्दा टाढा हुँदाखेरि कति रुन्छौँ, विलाप गर्छौँ, सधैँ रोएको रोइ त गरेको छैन नि, पछि उसको रोदन पनि कम हुँदै जान्छ, वेदना पनि उसको परिवर्तनशील स्वभावको छ। त्योभन्दा पनि गहिराइमा गएर भगवान् बुद्धले हेर्नुभयो, हेर्दाखेरि त झन् चित्त त क्षण क्षणमै परिवर्तनशील। चित्त भनेको हाम्रो मन, हाम्रो मनले एकछिनमा चाहिँ एउटा विचार मनमा आउँछ, त्यो विचार चाहिँ पुरा हुन पाएको छैन, फेरि अर्को विचार आउँछ, तुरुन्त तुरुन्तै तुरुन्त तुरुन्तै यति परिवर्तनशील छ कि त्यो मनमा एकैछिनमा चाहिँ भरे के गर्ने भन्ने याद आउँछ, एकैछिनमा अघि नै मैले के गरेँ भन्ने याद आउँछ, फेरि कहिलेकाहीँ ए म त यहाँ बसिरहेको छु, ध्यान बसिरहेको छु, प्रवचन सुनिरहेको छु भन्ने चाहिँ त्यहाँ जान्छ। कहिलेकाहीँ त एकैचोटि 5-10 वर्ष अगाडिको ठाउँको घटनाहरू कहाँ कहाँको, मन त्यसरी त्यो क्षण क्षणमै चित्त चाहिँ परिवर्तनशील स्वभाव, स्थायी रूपमा त एकै स्थितिमा भइरहेको त छँदै छैन। त्यसैले अनि भगवान् बुद्धले चाहिँ समग्र रूपमा चाहिँ परिवर्तनशील अनित्य नै धर्म हो, अनित्य नै स्वभाव हो, अनित्य नै यथार्थ हो। यो संसारमा नित्य भन्ने चिज के छ भने त्यो हो अनित्य भन्नुभएको हो, बाँकी सबै अनित्य हो। नित्य भनेको चिज एउटै मात्र अनित्य, परिवर्तनशील मात्र सत्य हो भनेर उहाँले चाहिँ त्यस्तो किसिमको भन्नुभयो। अब बाह्य जगतको कुरा त हामीले के गर्ने, बाह्य जगतमा त अब केही वर्ष हेर्दाखेरि तुरुन्तै परिवर्तन त नदेखेला, तर हामीले हेऱ्यौँ कि अब जुन भूकम्प गयो 72 सालमा, कति वर्षदेखिको रहेको बिल्डिङहरू सबै अब अहिले रहेको छैन, फेरि नयाँ बिल्डिङ आइसक्यो। अहिले हेर्दाखेरि यो बनाएको बिल्डिङ फेरि सधैँ रहला भन्ने हामीलाई होला, तर 100-200 वर्ष पछाडि त्यो पनि रहनेवाला छैन। सबै चाहिँ के भन्दाखेरि केही समय देखिँदाखेरिमा हो जस्तो लाग्छ, तर वास्तवमा के पनि छैन। चाहे भौतिक तत्त्व होस् या मानसिक तत्त्व होस्, चाहे बाह्य चिज होस् या जैविक चिज होस्, कुनै पनि चिज सधैँ रहने स्वभावको छैन। यसलाई चाहिँ अनित्य भनेर भगवान् बुद्धले ज्ञान चाहिँ दिनुभयो। अब समस्या के रह्यो भन्दाखेरि यो ज्ञानलाई नबुझ्नाले मान्छेहरूले सोच्छन् कि नित्य भनेर, अनित्य बोध नभएर, त्यो ज्ञान नभएर हामीले के सोच्छौँ भन्दाखेरि यो त नित्य हो, मेरो परिवार भनेको मसँग सधैँ रहने जस्तो लाग्छ हामीलाई, मेरो सम्पत्ति भनेको मसँग सधैँ रहने जस्तो लाग्छ मलाई, मेरो यौवन भनेको सधैँ मसँग रहने जस्तो लाग्छ मलाई। हामी त्यसरी सोच्छौँ। सोच्दाखेरिमा तर त्यस्तो त होइन नि त, सत्य त परिवर्तनशील स्वभावको हो। त्यसैले अब भोलि जब त्यो परिवर्तनशील स्वभाव उसले देखाउँछ, त्यो आइसकेपछि हामीलाई दुःख अनुभूति हुन्छ। हेर्नुहोस्, मैले भने नि बुद्ध धर्ममा त्रिलक्षण भनेको अनित्य, दुःख, अनात्मा भनेर तिनवटा चिज छ। यो तिनवटा चिजलाई एकलाई अर्कोसँग हामी कसरी बुझ्न सक्छौँ भन्ने कुरो हामी अहिले गरिरहेछौँ। अनित्यलाई नित्य ठानेको हुनाले दुःख निम्त्याउँछ, तर यदि अनित्य भन्ने ज्ञान भित्रबाट बोध भएको खण्डमा परिवर्तनशील स्वभावको भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि, मेरो हजुरबुवा हजुरआमा मसँग सधैँ रहँदैन भन्ने कुरा त मलाई पहिल्यै थाहा थियो नि, मेरो श्रीमान श्रीमती पनि मसँग सधैँ रहन्न भन्ने कुरा त पहिल्यै थाहा थियो नि। त्यो ज्ञान पहिले बोध भएको मान्छेलाई त्यसरी बिछोड हुँदाखेरि पनि दुःखको अनुभूति हुँदैन। त्यो ज्ञानले गर्दा उसलाई चाहिँ भित्र त्यस्तो वेदना, त्यस्तो पीडा दिँदैन क्या। हामीले सुन्यौँ नि, भगवान् बुद्धको महापरिनिर्वाण हुँदैछ, त्यो बेलामा आनन्द भिक्षु पनि रुनुभयो, अरू धेरै भिक्षु भिक्षुणीहरू रुनुभयो, उपासक उपासिकाहरू रुनुभयो, तर कैयौँ भिक्षुहरू त्यहाँ चाहिँ रुनु भएन। त्यो नरुनुको पनि दुईवटा कारण छ। एउटा नरुनु भनेको भावनै नभएर, त्यो ख्याल नै नगरेर नरुने पनि हुन्छ। जस्तै कोही कोही अब आफ्नै आमा बुवा चाहिँ बित्नु भएको बेला पनि नरुनेहरू पनि हुन्छ। अनि मान्छेहरू त्यस्तो गर्नु हुँदैन, रुनुपर्छ भन्छ। अब भित्रबाट भावनै छैन, आफ्नै आमा जसले जन्म दिएको हो, आफ्नै बुवा जसले जन्म दिएको हो, जसले पालन पोषण गरेर हामीलाई यति बनाएको हो, त्यो प्रति पनि आफ्नो कर्तव्य भावना नहुनेहरू जो चाहिँ मूर्खहरू हुन्छ, त्यस्ताहरू नरुने पनि हुन्छ एक थरी। भने अर्को थरी मान्छे पनि कोही कोही नरुने हुन्छ, जसलाई चाहिँ पूर्ण रूपमा ज्ञानी बोध भइसकेका व्यक्तिहरू, जसले चाहिँ एक दिन त जानु छँदैछ, म पनि एक दिन जानु छ, जीवन छँदाखेरि मैले गर्नुपर्ने कर्तव्य मैले पुरा गरेको छु, मेरो लागि आमा बुवाले पनि गर्नुभएछ, अब उहाँ जानुभयो, बरु उहाँ चाहिँ शान्तसँग सुखसँग निर्वाण सुखमा चाहिँ उहाँले चाहिँ अनुभूति गर्न सकोस् भन्ने त्यस्तो बोध कामना गर्न सक्नेहरू पनि नरोएका हुन्छन्। त्यस्तै गरेर भगवान् बुद्धको महापरिनिर्वाणमा अरहन्त भएका कैयन भिक्षुहरू रुनु भएन, आँखामा एक थोपा पनि आँसु आएन र त्यस्तो किसिमले चाहिँ उहाँको विदाई चाहिँ भएको हामी पाउँछौँ। र अस्ति मात्र एउटा यस्तो कुरा हेर्न पाइयो कि थाइल्यान्डमा धेरै भिक्षुहरू शिष्यहरूलाई अगाडि राखेर मुख्य भिक्षु चाहिँ बस्दा बस्दै धर्मदेशना दिँदा दिँदै अनि ध्यानमा बस्दा बस्दै निर्वाण चाहिँ हुनुभएछ। त्यो एउटा चाहिँ हेर्न पाउँदाखेरि ओहो, अहिले पनि यस्तो चाहिँ व्यक्तिहरू छन् भन्ने प्रमाणिक आधार, किनभने हामीलाई कहिलेकाहीँ त त्यो चाहिन्छ क्या, प्रमाण भन्ने चाहिन्छ। हामीले एउटा चाहिँ अरूलाई भएको घटना हेरेर पनि सम्भावना देख्ने हो नि त, त्यसैले मेहनत गऱ्यो भने हुने रहेछ भन्ने कुरो त्यो राम्ररी खिचेकै छ, त्यो क्यामेरामा कैद गरेको छ, मुभीमा कैद गरेको छ। जम्मा 2 मिनटको त्यो दृश्य त्यहाँ देखिन्छ। चाहिँ मुख्य जो भिक्षु छ उहाँ चाहिँ सबैलाई अगाडि राखेर त्यो थाई भाषामा भएको हुनाले चाहिँ राम्ररी बुझिएन, तर भाव के होला भन्ने हामीले अनुमान चाहिँ के हो भन्दाखेरि अब यस्तै हो स्वभाव, एक दिन जानै पर्छ, चित्त शुद्ध गर्ने अभ्यास गर्ने, सकेसम्म अरूको कल्याणको लागि काम गर्ने, अब म जाँदैछु भन्ने त्यस्तो किसिमको भाव उहाँले प्रकट गर्नुभएको होला जस्तो मलाई लाग्यो। र ध्यान पोस्चरमा हामी बस्ने जस्तै ध्यानको मुद्रामा उहाँ चाहिँ पहिला चाहिँ यो हात हल्लाएरै प्रवचन दिइरहनु भएको देखिन्छ त्यहाँ, र हुँदा हुँदा बोल्दा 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 त्यसपछि ध्यानमा डुब्नु भएको, अनि ध्यान पोस्चरमा बस्नुभएको, बसिसकेपछि अनि टाउको अलिकति यस्तो निहुरेको देखिन्छ, तर बस्दा बस्दै उहाँले चाहिँ प्राण चाहिँ त्याग गरेको छ। त्यसपछि नजिकमा बस्नुभएको भिक्षुले चाहिँ उहाँको नाडी छामेर हेर्दाखेरि छैन, अनि सबै आएर फेरि उहाँलाई ढोग्छन्, कोही रुन्छन्, त्यस्तो किसिमको चाहिँ दृश्य त्यहाँ देखिन्छ क्या। त्यसैले अब हामीले चाहिँ के भन्दाखेरि अनित्य स्वभावलाई नजान्नाले, बोध नगर्नाले, फेरि बाहिरबाट सुपरफिसियली मात्र, बाहिर बाहिरबाट मात्र अनित्य त मैले बुझाएको छु नि भनेर फेरि काम छैन है। कति मान्छेलाई के भन्दाखेरि सुनेको आधारमा मैले बुझिसकेँ भनेर सोध्छन् क्या, त्यो हाम्रो मिस्टेक। किनभने भगवान् बुद्धले चार आर्य सत्य धर्म देशना गर्दाखेरि पनि हरेक आर्य सत्यलाई 3 किसिमले चाहिँ व्याख्या गर्नुभएको छ कि। साधारण रूपमा त हामीलाई कण्ठै भइसक्यो चार आर्य सत्य भनेको के हो भन्दाखेरि दुःख सत्य, दुःख कारण समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य। कति सजिलो लाग्छ चारवटा मात्र यसरी भन्दाखेरि। तर त्यो हरेक एकलाई चाहिँ 3 किसिमले भगवान् बुद्धले यो कुरा मलाई थाहा थिएन, अहिले थाहा भयो, थाहा भएको मात्र होइन, मैले अब यो साक्षात्कार गरेँ कि ममा त्यो रहेन, त्यसरी क्या। परियति प्रतिपत्ति प्रतिवेद भन्छन् तीनवटा। पहिला चाहिँ बुझ्ने पढ्ने, त्यसपछि भावना गर्ने, त्यसपछि आफूमा अब छैन भनेरै बोध। त्यसरी हरेक एकलाई 3 किसिमले उहाँलाई चाहिँ व्याख्या गरेर 12 किसिमको चार आर्य सत्यलाई साँच्चैकै बोध गर्यो भने 12 किसिमले बुझ्नुपर्छ र त्यो 12 किसिमले बुझेको मान्छे वास्तवमा अरहन्त हुन्छ कि। हामीले चाहिँ त्यो 4वटा मात्र बुझ्छौँ, कहिलेकाहीँ 8वटासम्म बुझ्ने प्रयास गर्छौँ होला अभ्यास गर्न खोज्यो भने। त्यो साक्षात्कार भएको छैन हामीलाई त्यो साक्षात्कार भएको छैन। तर हामी के सोच्छौँ, मैले त सुनिसकेँ, मलाई थाहा छ चार आर्य सत्य, मलाई भन्नु पर्दैन। कुनै कुनै ठाउँमा प्रवचनलाई बोलाएको छ मलाई होइन, म आउँछु, चार आर्य सत्यमा हामीलाई प्रवचन दिनु परेन, हामीले धेरै भिक्षुहरूबाट सुनिसक्यौँ, हामीलाई थाहा छ भन्नुभयो क्या। त्यसपछि मलाई त थाहा छैन चार आर्य सत्य, मैले पनि भन्ने मात्र हो, आफूले बोध गरेको छैन नि, आफूले साक्षात्कार गरेको छैन। त्यसैले यो अनित्यलाई पनि थाहा छ मलाई, परिवर्तनशील स्वभावको हो भनेर बाहिरबाट मात्र बुझेर भएन कि त्यसलाई ध्यान भावनामा सारा विपसना भनेकै अनित्य भाव हो। हेर्नुहोस्, मान्छेहरू विपसना ध्यान बस्ने, विपसना ध्यान बस्ने, त्यो भनेको भित्रसम्म अन्तर जगतमा गएर बोध गरेर अनित्यतालाई साँच्चैकै साक्षात्कार गर्न लेभलमा पुग्यो भने बल्ल उसको विपसना सिद्ध भयो। सबै चिज अनित्य, यो नबुझ्नाले नै के भइरहेछ त? नित्य ठानिरहेछौँ, नित्य ठानिरहेको चिज वास्तवमा नित्य त होइन, भोलि गएर त परिवर्तन हुन्छ, परिवर्तन भइसकेपछि अनि आफूलाई दुःख अनुभूति हुन्छ। त्यसैले अनित्यताको ज्ञान नहुनाले दुःख आउँछ। दोस्रो, अब अर्को एउटा शब्दमा चाहिँ अलिकति मान्छेहरूलाई कन्फ्युजन छ क्या, त्यो भनेको अनात्मा। यो विषयमा चाहिँ भगवान बुद्धको जुन शिक्षा र अन्य धर्मदर्शनको शिक्षामा चाहिँ हामीले फरकता पाउँछौँ। त्यस्तो फरकता एकजना कसले पनि पायो भन्दाखेरि भगवान बुद्धको सङ्गतमा आएको एकजना उरुबेल्ला काश्यप भन्ने व्यक्ति, उरुबेल्ला काश्यप भन्ने एकजना चाहिँ व्यक्ति, जसको चाहिँ के थियो भन्दाखेरि 500 जना शिष्यहरू थियो। हेर्नुहोस्, यो ज्ञानको खोजी गर्ने भगवान बुद्ध मात्र हुनुहुन्न थियो के, भगवान बुद्धको कन्टेम्पोररी, उहाँको समकालीन हेर्नुभयो भने महावीर भन्ने चाहिँ जैन धर्मको यो तीर्थङ्कर, 24औं तीर्थङ्कर गुरु पनि त्यही बेलामा जन्मिनु भएको थियो। त्यस्तै अरू प्रकुद कात्यायन, सञ्जय बेठल्ल दत्त, मक्खली गोसाल आदि नाम गरेको 6 जना त आफ्नो दर्शनमा पोख्त भएका गुरुहरू हुनुहुन्थ्यो। त्यस्तै भगवान बुद्धको सङ्गतमा आएका धेरै व्यक्तिहरू यस्ता पनि देखिन्छन् जो चाहिँ ज्ञानको खोजीमा लागेको के। तपाईँ हामीलाई थाहा छ नि, सारीपुत्र भन्ने जो भिक्षु हुनुहुन्छ भगवान बुद्धको अग्रश्रावक, सारीपुत्र भिक्षुको गुरु हुनुहुन्थ्यो सञ्जय, सञ्जय भन्ने गुरु थियो। उहाँको पनि 500 जना शिष्यहरूमध्ये एकजना शिष्य हो सारीपुत्र भिक्षु। त्यो बेला उपतिस्स भन्ने नाम थियो कि उहाँको, सारीपुत्र भिक्षुको शिष्य, सारीपुत्र भिक्षु उपतिस्स हुनुहुन्थ्यो र उहाँ चाहिँ सञ्जय नामको गुरुको शिष्य। हेर्नुहोस्, ज्ञानको खोजीमा कति ठाउँमा कति मान्छेहरू लागिरहेकै थिए कि अहिले पनि हामी अहिले यहाँ बिहारमा छौँ भने यस्तै बिहारमा त कति कार्यक्रम भइरहेको होला, कति मान्छेहरू ज्ञानको खोजीमा लागिरहेको होला, कति ठाउँमा ध्यान चलिरहेको होला। हामी मात्र यो संसारमा छैनौँ कि जो चाहिँ शुद्ध हुन खोजिरहेको हो, जो ज्ञान प्राप्त गर्न खोजिरहेको हो। कहिलेकाहीँ भ्रम हुन्छ कि मान्छेहरूलाई, म गरेर मेरो सबभन्दा ठिक, अरूले गरिरहेकै छैनन्। तर त्यस्तो हामीले कहिल्यै सोच्नु हुँदैन। प्यारलली अब विकासानन्द गुरुले त एकचोटि के भन्नुहुन्थ्यो भने, मलाई एउटा राम्रो विचार आयो भने त्यो विचार मैले गरिहाल्नुपर्छ, नगऱ्यो भने अर्कोले गरेर देखाउँदैन कि यो एकैपटक राम्रो विचार धेरैजनालाई आउँछ भन्नुभएको छ कि। राम्रो विचार पनि अब हुन त अब राम्रो काम भएको त राम्रै हो, मैले नगरे पनि उसले त गर्यो भनेर सन्तुष्टि लिन त सकिन्छ, तर आफूमा आएको जो राम्रो विचारलाई त्यसलाई प्रयोग गरिहाल्नुपर्छ, त्यसलाई युज गरिहाल्नुपर्छ, नभए आफू हामी चुक्छौँ। त्यो सेम विचार चाहिँ धेरैजना एकैचोटि जान्छ भनेर भन्नुभएको थियो क्या। त्यस्तै गरेर यस्तो ज्ञानको खोजीमा लाग्नेहरू धेरैजना चाहिँ हुनुहुन्थ्यो। अब सारीपुत्र भिक्षुको प्रसङ्गमा त तपाईँहरूले हामीले सुनिहाल्यौँ होइन। भगवान् बुद्धको पञ्चवर्गीय भिक्षुहरूमध्ये एकजना चाहिँ अश्वजित भन्ने शिष्य, उहाँ चाहिँ जब बाटोमा हिँड्दै हुनुहुन्थ्यो, शान्तपना, उहाँको जुन अनुहारको चाहिँ जो रौनकता, चमकता, निश्चलता, निश्चिन्तता, निर्भय हेर्दाखेरि आनन्दको अनुभूति अनुहारबाट झल्किन्छ है। हेर्दाखेरि नै हो, हिँडेको ताल हेर्दाखेरि पनि ओहो कस्तो चाहिँ कस्तो किसिमले हिँडिरहेछ, यो एउटा चाहिँ अचम्म खालको छ क्या। एक्सप्रेसन चाहिँ हाम्रो शरीरबाट, हाम्रो अनुहारबाट, हात खुट्टाबाट चाहिँ एक्सप्रेसन भइरहेको हुन्छ है सबै चिजहरू। त्यो सफल भइसकेको, जो पुगिसकेको मान्छेको हिँडाइ कस्तो थियो होला, चमकता कस्तो थियो होला। अनि ठ्याक्क त्यो उपतिस्स उहाँलाई चाहिँ हेर्दाखेरि त ओहो, अरहन्त भनेको मान्छे त यस्तै हुनुपर्छ, कस्तो शान्त सुशील देखिन्छ, आनन्दित देखिन्छ, प्रफुल्लित देखिन्छ।
हामीले यसरी अस्ति यहाँ कुरा गऱ्यौँ नि, खुसी भएर जिउँ, हाँसेर जिउँ, होइन, अनुहारमा चाहिँ एउटा मुस्कान लिएर जिउँ भन्यो नि हामीले। दुखी भएर जिउने नै होइन कि जीवन भनेको आनन्दको लागि हो। रहन्जेल फेरि आनन्दको भनेर फेरि फेरि आउने पनि हामी आशा गर्ने होइन। तर जबसम्म छ why sad, जबसम्म छ किन दुखी हुने, जबसम्म छ यसलाई म्याक्सिमम् युटिलाइज गरौँ। यो त अमूल्य निधि हो, जीवन भनेको त एकदम प्रिसियस, यस्तो गहना जस्तो हो। यसलाई आनन्द अनुभूतिमा परिवर्तन गर्नुपर्छ। अब भित्रबाट आनन्द अनुभूति भएकोहरू त बाहिर एक्सप्रेसन देखिन्छ नि त, नभए भित्र चाहिँ अब दुखी भएर बाहिर मात्र सुखी जस्तो देखाएर त फेरि धेरै बेर टिक्न सक्दैन। एकछिन पो त्यस्तो हामी देख्न सक्छौँ कि बाहिर चाहिँ हाँसो मुस्कान देखाइदिने, भित्र रोदन छ भने धेरै बेर टिक्दैन कि। तर भित्रबाटै यदि मुस्कान छ, भित्रबाटै प्रफुल्लित छ, मन आनन्दित छ भने चाहिँ हर पल हरेक काम गर्दा नि उसबाट त्यो आनन्दको अनुभूति चाहिँ हुन्छ। त्यस्तै चाहिँ अश्वजितको चाहिँ आनन्द अनुभूति बाहिरबाटै देखेपछि अनि उपतिस्स उहाँले चाहिँ सोध्नुभयो, तपाईँ को हो, तपाईँको गुरु को हो, तपाईँले के ज्ञान लिनुभएको हो, तपाईँ त एकदम आनन्दित देखिनुहुन्छ, तपाईँको गुरुको शिक्षा के हो भनेर सोध्नुभयो नि त। सोद्धाखेरि अनि त्यही बेला चाहिँ भनेको, म त भर्खर भर्खर प्रव्रजित भएको हो, धेरै मैले मेरो गुरुको कुरा सुन्नु पाएको छैन, मैले धेरै भन्न पनि आउँदैन, कति मान्छेलाई कति ज्ञान हुन्छ तर भन्न आउँदैन कि, कति मान्छेहरू कति पनि ज्ञानी हुँदैन तर भनिरहेको हुन्छ। तर जो चाहिँ अरहन्त मार्गमा गएको हुन्छ उहाँहरूलाई थाहा छ त थाहा छ भन्छ, थाहा छैन त थाहा छैन भन्छ, होइन। अब उहाँले भन्नुभयो म त भर्खर भर्खर प्रव्रजित भएको, म धेरै बोल्न आउँदैन, तर भगवान् बुद्धले दिनुभएको शिक्षाको सार चाहिँ म भन्छु। ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागतो आह हेतु तेषां च निरोधो एवंवादी महाश्रमणो भन्नुभयो उहाँले। मेरो गुरुको ज्ञान भनेको जति पनि यो संसारमा धर्महरू छ, धर्म भने सबै स्वभाव, यो बाह्य संसार भित्री हामी जीव, यी सारा चिज ये धम्मा हेतु प्रभावा कारणद्वारा उत्पन्न भइरहेको, बिना कारण के पनि उत्पन्न भएको छैन यहाँ। आज हामी ध्यान बस्न प्रवचन सुन्न आइरहेको छौँ, कारण छ त्यो हिजोको कारणले आज हामी यहाँ छौँ। जसले हिजो कारण बनाएको छैन उनीहरूलाई यहाँ आउनु मन लागेकै छैन, उहाँहरू यहाँ पुगेकै छैन। जसले हिजो कारण बनायो, बिहारमा आउने बानी बनायो, आदत बनायो, बिहारमा गएर कुरा सुन्ने मन बनायो, बिहारमा गएपछि केही हुन्छ भन्ने त्यो सोच ल्याइसक्नु भएकोहरू मात्र आज यहाँ हुनुहुन्छ। भनेपछि हिजोको कारणले आज हामी यहाँ छौँ र आज हामी यहाँ भएको हुनाले भोलि अर्को फेरि कार्य उत्पन्न गराउँछ, यो कारण बनेर अर्को कार्य उत्पन्न गराउँछ। जति पनि चिज भइरहेको छ केही पनि बिना कारण भइरहेको छैन, केही पनि अकारण भइरहेको छैन, जति पनि भइरहेको छन् सबै कारणसहित नै। त्यसैले खर्सेरी ध्यान बस्दाखेरि जहिले पनि हामी यो पोखरी फोहोर नै छ, किन? कारण, यो कारणले फोहोर, यो संसार पनि फोहोर, किन? यो कारणले फोहोर। कारण नै हेर्ने, कारणलाई नै जोड दिने गुरु भनेको बुद्ध हो क्या। अब कुनै कुनै ठाउँमा जानुभयो भने त थाहा छैन, कुनै एउटा सत्ता छ उसले चलाइरहेको छ, मलाई थाहा छैन, मैले देखेको छैन, त्यस्तो भन्नेहरू हुन्छ। तर भगवान् बुद्धले कारण, बुद्धको ज्ञानलाई किन वैज्ञानिक ज्ञान, किन साइन्टिफिक भन्यो भन्दाखेरि साइन्स पनि कजतिर खोज्ने। अहिले वैज्ञानिकहरू जो लागि परेका छन् साइन्सको डेभलपमेन्ट भनेको कारण केही भयो भने त्यो किन भयो, के कारणले भयो भनेर खोज्छन्, अनि खोजिसकेपछि यो यो कारणले भयो भनेर अगाडि ल्याएर प्रस्तुत गरेर अगाडि बढ्छन्। त्यसरी नै बुद्धले पनि केही पनि ब्लाइन्डली आँखा चिम्लेर विश्वास गर्ने त कुरा गर्नै हुन्न क्या। कारण छ, हेर कारण यो हो, यस्तो कारणले यो कारण निकाल्यो, तिम्रो समाधान। चार आर्य सत्यको देशना गरेर दुःख छ मात्र भन्नु भएन कि दुःखको कारण छ। तेस्रोमा आएर सुख पनि निर्वाण पनि प्राप्त गर्न सकिन्छ, त्यसको लागि पनि कारण नै बनाउनुपर्छ। फेरि दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य, बिना कारण केही पनि गर्न सकिँदैन। त्यो कुरा चाहिँ यहाँ पनि अब आउँछ। त्यसपछि अनि के गर्नुभयो त उपतिस्स भिक्षुले, ओहो होला मैले खोजेको गुरु अब पाएँ भनेर अनि उहाँले आफ्नो गुरु सञ्जय कहाँ गएर, गुरु मैले चाहिँ ज्ञान भएको गुरु चाहिँ भेटाएको छु, अब म यहाँ छोडेर त्यहाँ जान लागेँ भनेपछि अनि सञ्जय भन्ने गुरु चाहिँ पछि उहाँले नजानु भनेर रिक्वेस्ट गर्नुभयो अरे, तर पनि उहाँ मान्नु भएन, किनभने ज्ञानको खोजीमा लाग्नु भएको थियो। अनि उहाँको साथी फेरि हुनुहुन्थ्यो मौगल्यायन, उहाँ पनि सँगसँगै रहेछ।
त्यही उहाँहरूको खोजी कस्तो थियो भने जसले पहिला ज्ञान पाउँछ त्यो ज्ञान चाहिँ हामी सेयर गर्ने भन्ने किसिमको रहेछ। अनि सारीपुत्रले मौगल्यानलाई पनि लिएर जानुभयो, बुद्धको शिष्यमा जानुभयो। त्यस्तै खोज त भगवान् बुद्धको पनि थियो नि। भगवान् बुद्ध मुख्य ध्यान बस्ने हो, तर अरू पाँचजना पनि भगवान् बुद्ध सँगसँगै ध्यान बस्नुहुन्थ्यो क्या। तर सबैको आश के थियो भने भगवान् बुद्ध अगाडि हुनुहुन्छ, त्यसैले उहाँले पहिला ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने पक्का उहाँहरूलाई विश्वास थियो। अनि बुद्धलाई स्याहार सुसार गर्ने, खानपिन यताउति जे जे चाहिन्छ व्यवस्था गरिदिने, आफूहरू पनि खाने। अनि बुद्धले जब ज्ञान प्राप्त गर्नुहुन्छ त्यो ज्ञान लिन्छु भनेर बस्नुभएको थियो कि पञ्चवर्गीय। तर पछि गएर त अब भगवान् बुद्धले खाइ नखाई नखाइकन नपिइकन ध्यान बस्न थालेपछि शरीर कमजोर भएपछि खाएर ध्यान बस्न थाल्दाखेरि सबैले अब पथभ्रष्ट भयो, अब ज्ञान प्राप्त गर्दैन, हामीले पाउनु पनि सक्दैन भनेर छोडेर जानुभयो अरे। त्यस्तो किसिमको कुराहरू आउँछ नि। भने मतलब खोज यस्तै अहिले पनि त्यस्तै हो। अहिले रिसर्चको खोज अहिले चाहिँ के भन्दाखेरि यति रिसर्च भइरहेको छ साइन्समा। अब सुगर, डायबिटिज, मभन्दा एक ब्याच सिनियर एकजना चाहिँ दाइ हुनुहुन्थ्यो स्कुलमा सधैँ, हामी चाहिँ मभन्दा एक ब्याच सिनियर फर्स्ट भयो उहाँको क्लासको। अनि एक दिन मैले हेरेँ उहाँले के अनुसन्धान गरिरहेको छ भने मुखमा भएको यो र्याल हुन्छ नि, सलाइभा, र्याललाई हेरेर सुगर कति छ भनेर पत्ता लगाउने अनुसन्धान गरिरहेको क्या। अनि पिएचडी गरिरहेको त्यस्तो। अस्ति आउँदाखेरि त मैले हेरेँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा अरू दुई तिनवटा युनिभर्सिटीमा एमओयु गरेर गइसकेको छ, चाइनामा छ अहिले उहाँ। त्यो अनुसन्धान यसरी चलिरहेको छ क्या। हिजो मात्रै एउटा थाहा पाएँ, पहिला पहिला मान्छेहरूले के भन्थ्यो भन्दाखेरि माछाको तेल खायो भने मुटुको रक्षा हुन्छ भन्थ्यो अरे क्या पहिला पहिला। अब अनुसन्धानले के देखायो भने होइन त्यो गलत रहेछ भनेर पत्ता लगायो भन्छ क्या। साइन्स यसरी अनुसन्धान गरेर गइरहेछ, यो हो भन्छ भरे त्यही होइन भन्छ, भरे गएर फेरि त्यही हो भन्न सक्छ। तर एउटा कुरा बोध गर्नुहोस्, बुद्धले प्राप्त गर्नुभएको ज्ञान आज बुद्धले हुन्छ भनेपछि भोलि होइन भनेर कहिले हुँदै हुँदैन। त्यो चाहिँ हेर्नु, अहिलेको साइन्स पनि मिसलिडिङ भइरहेछ, तर बुद्धको साइन्स चाहिँ आदौ कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम भनेको पहिला पनि कल्याण सत्य, अहिले पनि कल्याण हुने सत्य, भविष्यमा पनि कल्याण हुने सत्य हो। सो अर्थम सुव्यञ्जनम, आफै अर्थपूर्ण, कोही भन्नै पर्दैन, म तपाईँहरूलाई भनिरहेको छु नि, मलाई कसैले भन्न आएको छैन कि, तर त्यो आफै अर्थपूर्ण छ, त्यसैले मैले भनिरहेको छु कि। सो अर्थनम सुव्यञ्जनम, यति त्यो यसरी सजाइएको छ कि केही मैले सजाउनै पर्दैन कि, बुद्धले त्यसरी सजाएर ज्ञान दिएर जानुभएको छ। सो अर्थनम सुव्यञ्जनम केवलम परिपूर्णम, त्यसमा केही राख्नै पर्दैन, परिपूर्ण छ। कसैले आएर मैले एउटा थप्छु बुद्धले दिएको पुगेन भन्नु पनि पर्ने छैन, त्यो आफै परिपूर्ण छ। त्यसरी उहाँले दिएर जानुभएको छ, केवलम परिपूर्णम। यस्तो चाहिँ ब्रह्मचर्या सम्प्रकाटिस्म, यस्तो ज्ञान मैले दिएँ भनेर बुद्धले भन्नुभएको छ क्या। त्यस्तो अचम्मको बुद्धको ज्ञान त चाहिँ गजब खालको छ, त्योभन्दा बाहिर जानुपर्ने केही छैन, डाइभर्ट यताउति केही जानु पर्दैन। मूल कोर के हो भनेर हेर्दै अनुसन्धान गर्दै फेरि आफूले अनुसन्धान गर्ने हो, अरूले भनेकोमा विश्वास गरेर मात्र जाने होइन। त्यही त कालामहरूलाई भनेको कुरा त बारम्बार हामी दोहोऱ्याउँछौँ नि। कहिले आउँछ तीर्थङ्करहरू, महावीरको शिष्यहरू, कहिले आउँछ वेद मान्ने चाहिँ ब्राह्मणहरू, कहिले आउँछ भिक्षुहरू प्रवचन दिन जाने। कालाम भन्ने ठाउँमा त्यहाँको बासिन्दाहरूलाई कालामवासी भन्यो। गएर चाहिँ अनि प्रवचन दिँदाखेरि जसले प्रवचन दिन्थ्यो, धर्मदेशना गर्थ्यो, भन्थ्यो मैले भनेको ठिक हो, अरूले भनेको गलत। अब तिनजना मान्छेले प्रवचन दिन जान्छ, तिनजनाले भन्छ उसले आफ्नो ठिक, अरू दुईवटा गलत, फेरि अर्को आउँछ उसले आफ्नो ठिक, अर्को दुईवटा गलत। भनेपछि सुन्ने मान्छेहरू त अज्ञानी छन्, कसलाई अब पत्याउने? अलमल्लमा परे। भनिसकेपछि एक दिन त भगवान् बुद्धले नै बोलाउनु भयो। भगवान् बुद्ध गएर धर्मदेशना जाने। बुद्धलाई सोध्नुभयो कालामहरूले, भगवान् हामी यस्तो कार्यक्रम त यहाँ हरेक महिना महिना गर्छौँ, कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ, आज तपाईँ आउनुभएछ। जो आउँछ उसले आफ्नै धर्म ठिक, आफ्नै ज्ञान ठिक भन्छ, अरू सबै बेठिक भन्छ, हामी त अज्ञानी छौँ, कसको ठिक मान्ने भनेर प्रश्न राख्दाखेरि भगवान् बुद्धले त्यो बेला भन्नुभएको क्या, कुनै पनि कुरा तिम्रो गुरुले भन्यो भन्दैमा नपत्याऊ, कुनै पनि कुरा शास्त्रमा ग्रन्थमा लेखेछ भन्दैमा पनि नपत्याऊ, कुनै पनि कुरा धेरै मान्छेहरूले भनिआएको भनेर पनि नपत्याऊ, कुनै पनि कुरा परम्परागतदेखि सुनिआएको भनेर पनि नपत्याऊ। कुन बेला त्यो कुरालाई चाहिँ स्वीकार गर्ने त भन्दाखेरि जब त्यो भनेको कुरा पालन गर्नेहरूलाई पहिला हेर्नु पर्यो। त्यो भनेको कुरा पालन गर्नेहरूमा कस्तो परिवर्तनशील छ त साँच्चीकै। अघि भने जस्तै थाइल्यान्डको भिक्षु अब कुरा गर्दा गर्दै ध्यान बस्दा बस्दै उहाँले चाहिँ प्राण त्याग गर्नु सक्छ भने त्यो जस्तो सफलता अरू के हुन्छ तपाईँहरू भन्नुहोस् न। जीवन जिउन त सजिलो छ, मर्न कति गाह्रो छ। मर्दाखेरि तडपिरहेको हुन्छ, कयौँ महिनौ महिनासम्म चाहिँ बिरामी भएर आहा यहाँ दुख्यो उता दुख्यो।
कहिले मर्ने हो मृत्युलाई बोलाइरहेको हुन्छ, तर कोही कोही मृत्युलाई सहर्ष स्वीकार गरेर हुन्छन्। ध्यान बस्दा बस्दै, अरूलाई प्रवचन दिँदा दिँदै, ज्ञानको कुरा दिँदा दिँदै, सुख अनुभूति लिँदा दिँदै प्राण त्याग गर्छ। त्यस्तो किसिमको चाहिँ सफल त्यो एकजना भिक्षुलाई हेरेपछि हामीलाई पनि ए राम्रो कर्म गर्यो भने, ए राम्रो ध्यान अभ्यास गर्यो भने हामी पनि त्यस्तो किसिमको के भन्दाखेरि सफल मृत्युलाई पनि स्वीकार गर्न सक्ने रहेछौँ। त अर्को कुरा के बुझ्नुपर्छ भने जसले मृत्यु सफल गर्यो उसको जीवन सफल भएकै हुन्छ कि फेरि। जसको जीवन असफल छ ऊ सफल मृत्यु प्राप्त हुन सक्दैन उसलाई। जसले आज दिनभरि राम्रो काम गरेको हुन्छ ऊ राति मजाले सुत्न सक्छ कि निन्द्रा तुरुन्तै आउँछ र मजाले सुत्छ ऊ। दिनभरि नचाहिने नचाहिने काम गरेको मान्छे सुत्नलाई उसलाई गाह्रै हुन्छ, छटपट छटपट भएर सुत्न गाह्रै हुन्छ। सुतिहाल्यो भने निन्द्रामा पनि फेरि नराम्रो नराम्रो सपनाले उसलाई पछ्याइ नै रहेको हुन्छ क्या। बिहान उठ्दाखेरि पनि टाउको दुखेर टेन्सन भएर फेरि उठ्छ। त्यस्तै हो। त्यसैले जीवन सफल गर्न सक्नु भनेकै मृत्यु पनि सहज हुन्छ र मृत्यु सहज जसले ग्रहण गर्न सक्छ उसको जीवन चाहिँ जीवन उसको यापन सही थियो भनेर मूल्याङ्कन गर्न सकिन्छ क्या। अस्ति हामीले भन्यौँ नि, अब रोग त आउँछ, भगवान् बुद्धलाई पनि त त्यस्तै भयो। भगवान् बुद्धलाई पनि त अब उहाँले रोगको लागि, मृत्युको लागि एउटा कारण त लिनै पर्यो नि। एउटा कारण बिना मान्छे त्यसै मर्छ, शरीरमा केही न केही त हुनु पर्यो। र भगवान् बुद्धले त पहिल्यै प्रेडिक्ट गर्नुभयो, अब यो पूर्णिमामा म प्रवचन दिइरहेको छु, 3 महिनापछि वैशाख पूर्णिमामा म चाहिँ प्राण त्याग गर्छु। त्यस्तो पनि व्यक्ति हुन्छ हेर्नुहोस्, त्यस्तो व्यक्ति पनि हुनुभयो जसले चाहिँ आफ्नो 3 महिनापछि अहिलेसम्म केही छैन, अब हुन त अब 80 वर्ष भएको उमेरमा जिउ कमजोर भइसकेको होला भन्न सकिन्छ होइन, पहिला जस्तो स्फूर्ति चाहिँ थिएन होला, तर मेमोरीमा चाहिँ उहाँको 100% कायम रह्यो होला भन्ने मेरो अनुमान हो। मेमोरी चाहिँ उहाँको पक्कै पनि कम भएन, किनभने मेडिटेसनबाट उहाँको चाहिँ जुन उपलब्धि हो, तर शरीर त जीर्ण हुँदै जान्छ नि त। पहिला जति चाँडै चाँडै पहाड चढ्न सकिन्थ्यो होला त्यो कमजोर भएर गइहाल्छ, शरीर त कमजोर हुँदै जान्छ। तर उहाँले चाहिँ 3 महिना अगाडि नै म यो बेला जान्छु भनेर घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि त्यो दिन आयो, आइसकेपछि अब कसरी त्यो मृत्युलाई प्राप्त गर्ने भन्दाखेरि एउटा कज त चाहियो नि, फेरि कारणै चाहियो, मर्न पनि कारणै चाहियो। अनि उहाँले चुण्ड सुनार भन्ने एकजना चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ भगवान् बुद्धलाई भोजनको लागि निम्त्याउनुहुन्छ। भिक्षुहरू पनि धेरैजना हुनुहुन्थ्यो। भगवान् बुद्धले भन्नुभयो, मेरो लागि चाहिँ यो खाना, यो डिस तयार गर्नु। त्यो डिसलाई चाहिँ सुक्कर मद्दव भन्छ क्या, सुक्कर मद्दव भन्ने एउटा, यो चाहिँ मेरो लागि मात्र तयार गर्ने, अरू कसैले नखुवाउनु रे। हेर्नु उपाय कस्तो लिनुभएको छ। बुद्धलाई पहिल्यै थाहा थियो कि यो खाएपछि त्यो एउटा विष जस्तो हुन्छ, त्यो खाइसकेपछि मान्छे बाँच्दैन भन्ने बुद्धलाई थाहा छ। अनि उहाँले भन्नुहुन्छ यो मेरो लागि मात्र है स्पेसल डिस, अरूलाई कसैलाई नखुवाउने भनेर उहाँले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ। र त्यही अनुसार चुण्ड सुनारले चाहिँ उहाँलाई सुकर मद्दव भनेर खुवाउँछ, अरूलाई चाहिँ अरूहरूले खुवाउँछ र खाइसकेपछि उहाँलाई चाहिँ डिसेन्ट्री हुन्छ कि बुद्धलाई चाहिँ। अब सुकर मद्दव भनेको के हो भने, सुकर भनेको सुँगुरको मासु भनेर हुन्छ कोही कोही, कसै कसैले चाहिँ होइन यो एउटा चाहिँ विषालु च्याउ हो, विषालु च्याउ हो भन्ने पनि छ। त्यो जेसुकै होस् एउटा कज चाहिएको थियो। अब यो पनि मान्छेहरूले विवादको लागि ल्याउने कि बुद्धले मासु खाएछ भन्ने यस्तो यस्तो विवाद ल्याउनेहरूले कसै कसैले भन्छन्। अब ज्ञानी मान्छेलाई मासु खाओस् या रक्सी खाओस् या जेसुकै खाओस् केही मतलब छैन ज्ञानी मान्छेलाई, मलाई त त्यस्तो लाग्छ। अज्ञानी मान्छेले चाहिँ म चाहिँ पुरा शाकाहारी हुँ भनेर बसे तापनि ज्ञानले नै मान्छेलाई शुद्ध बनाउने हो क्या। त्यो भनेपछि ज्ञानी मान्छेले जे पनि गर्नुहुन्छ भने होइन फेरि, तर त्यहाँ एउटा कज जुन चाहियो, अब जेसुकै भयो भने एउटा चिज चाहिँ बुद्धले खाइसकेपछि उहाँलाई डिसेन्ट्री भयो र त्यसपछि त्यो कजले उहाँको डेथ भयो भनेको के कारण त एउटा चाहियो, तर बुद्धले आफैले त्यहाँ एउटा कज चाहिँ यसरी रोज्नु भयो। त्यसरी मृत्युको लागि अस्ति हामीले यहाँ धेरैपल्ट कुरा गरिसक्यौँ, हाम्रो डाक्टर उपेन्द्र देवकोटाको धेरैपल्ट कुरा गरिसक्यौँ। उहाँको मृत्युलाई त एउटा साधकको मृत्युको रूपमा हामीले हेऱ्यौँ हाम्रो बुझाइ, किनभने म मर्दैछु भन्ने उहाँलाई थाहा छ होइन, र त्यसपछि आफ्नो इच्छाहरू पनि पुरा गर्नु पाएछ, सबैले यो मान्छे बाँचिदिए हुन्छ भनेर कामना गरिरहेछ। हिजोबाट मैले एउटा चाहिँ चिज मैले एउटा सेयर गरेको छु, त्यसमा के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ अनुपस्थितिमा पनि हामीलाई कतिजनाले सम्झिरहेछन् र हामीलाई सम्झिँदाखेरि अनुहारमा एउटा चाहिँ मुस्कान आउँछ, त्यति नै त्यो व्यक्ति सफल हुन्छ अरे। कहिलेकाहीँ राम्रो राम्रो कोटेसनहरू आउँछ कि यो कोट्सहरू, भनाइहरू। जस्तै तपाईँहरूलाई अहिले कतिजनाले कति ठाउँमा सम्झिरहेछन् र सम्झिएर तपाईँलाई सम्झिने बित्तिकै आनन्दको अनुभूति गरिरहेछन्, त्यसबाट बुझ्नुहोस् कि तपाईँ कति सफल हुनुहुन्छ भनेर। अब फेरि त्यसको उल्टो, तपाईँलाई सम्झिन साथ मान्छेलाई रिस उठ्ने मात्र बढी छ भने, तपाईँलाई सम्झिन साथै मान्छेहरूलाई अब त्यहाँ पारा चढ्छ भने त फेरि हामी ठिक छैन भन्ने कुरो बुझ्नु पऱ्यो। त्यस्तो किसिमको। अब भगवान् बुद्धको सफलता त कति छ भन्दाखेरि उहाँको मूर्ति मात्र अगाडि राख्दा पनि मान्छेले त्यसै शान्तिको अनुभूति। संसारमा सबभन्दा बढी मूर्ति बुद्धकै छ भन्नेहरूले भन्छन् बुद्धले मलाई पूजा नगर भनेको छ, बुद्धको मूर्ति बनायो। बुद्धको चाहना त होइन त्यो, तर हाम्रो चाहना हो क्या। बुद्धले त मलाई पूजा नगर भनेको हो, तर हाम्रो चाहना हो, हामी पूजा गर्न चाहन्छौँ। कसलाई पूजा गर्ने त? तपाईँ जस्तो ज्ञानी गुणीलाई पूजा नगरिकन हामी के रक्सी जड्यालाई पूजा गर्न जान्छौँ त? त्यो त स्पोन्टेनियस आएको कुरा हो कि बुद्धप्रति मान्छेहरूको। मेरो घरमा सबभन्दा महँगो गहना छ भने यो बुद्ध तपाईँलाई चढाउँछु, मेरो घरमा सबभन्दा मिठो खाना बनेको छ भने म पहिला खाँदिनँ, तपाईँलाई खुवाउँछु, किनभने तपाईँ जस्तो भागीदार अरू संसारमा को छ भन्ने त्यो श्रद्धा भावले पूजाको सुरुवात भएको हो क्या। अनि मिलिन्द प्रश्नमा हेर्नुहोस् त, मजाले नागसेन राजाले के भन्नुहुन्छ, मेनेन्डर राजा, नागसेन भिक्षुले मेनेन्डर राजालाई के भन्नुहुन्छ, भगवान् बुद्धले मलाई पूजा गर्नु त भन्नुभएको छैन, तर जसले पूजा गर्छ उसले फल पाउँछ। कसरी त? अब तर्क, त्यो तर्कशास्त्र हो क्या। तपाईँहरूलाई बुद्ध धर्मको लजिक पढ्नुपर्छ भने मिलिन्द प्रश्न पढ्ने हो। तर्कशास्त्र कसरी तर्क उहाँले भन्नुभयो भने धेरैपटक हामी भनिसक्यौँ यहाँ, तपाईँलाई थाहा पनि छ। यो पृथ्वी माता, यो भूमिले कहिले पनि धान रोप पनि भन्दैन होइन, या आँपको बिउ लाउ पनि भन्दैन, स्याउको बिउ लाउ पनि भन्दैन, तर कसैले रोप्छ भने उसले फल पाउँछ। पाउँछ कि पाउँदैन भनेर सोध्नुभयो, पाउँछ। त्यसरी नै बुद्धले मलाई पूजा गरेर भन्दैन, तर बुद्धलाई चढाएपछि अब भन्नुहोस् न, आँपको एउटा बिउ मात्र रोप्ने हो भने फल्दाखेरि त वर्षमै त्यहाँ चाहिँ हजारौँ फलेर खाइ नसक्नु छ, बेचेर पनि पैसा कमाएर पनि कति कमाउँछ कति कमाउँछ, हो कि होइन? त्यस्तै बुद्धलाई चढाउने त 1 रुपियाँ हो, तर लाखौँ करोडौँको फल पाउँछ। तर बुद्धले भनेको होइन मलाई पूजा गर, त्यो हामीले गर्ने हो। तर गरिसकेपछि, किनभने बुद्ध भनेको प्रकृति स्वभावमा विलय भइसक्नु भएको, उहाँलाई चाहिने भन्ने केही छैन, तर उहाँलाई दियो भने हामीलाई आउँछ। त्यो कुरा त स्वयं बुद्धले भन्नुभयो हो नि। कहाँनिर प्रजापति गौतमीले दान दिन जानुभयो, आफूले बनाएको लुगा दान दिँदाखेरि मलाई होइन सङ्घलाई दान दियो, मलाई दान दिनुभन्दा सङ्घलाई दान दिएको चाहिँ फल बढी हुन्छ भन्दाखेरि त्यही बेला उहाँले भन्नुभएको तपाईँहरूले ख्याल गर्नुपर्छ। दान बुद्धलाई दिएको त असीम फल छ, अरहन्तलाई दिएको दान पनि असीम फल छ भन्दा भन्दा यदि चराचुरुङ्गीलाई एउटा दाना चामल मात्र खुवायो भने पनि 100वटा चाहिँ चामलको दानाको फलको आश गरेर गर्न सकिन्छ भन्नुभएको छ। तर त्यसको मतलब आश गरेर दान नदेऊ भन्नुभएको छ है। फेरि आश गरेर दान दिने होइन, दान दिइसकेपछि त दिसा पिसाब गए जस्तै छोड्ने हो। मतलब दिसा पिसाब त छोडिसकेपछि बेकारमा छोडेर आएँ कहिले भन्दैनौँ हामी, ला किन मैले दिएँ त भन्दैनौँ नि। दान भनेको यसरी दिनुपर्छ, जति आफ्नो चित्तले दिइसकेपछि फेरि सम्झिन नपरोस्, तर त्यो दिएको चिजको फल चाहिँ मल्टिप्लाई नै हुन्छ। त्यो कुरा चाहिँ हामीले बोध गर्नुपर्छ। ल, यसरी हामी चाहिँ अब कुरा चाहिँ अनित्य दुःख अनात्मा गर्न खोजेको र मैले चाहिँ अनित्य र दुःखसम्म गरिसकेँ। अब अनात्मा भनेको के हो भन्ने कुरामा चाहिँ डिफ्रेन्ट यो धर्म दर्शनहरूले डिफ्रेन्ट किसिमले एप्रोच कुरा राख्छ कि। मतलब प्रायलाई के लाग्छ भने हामीभित्र आत्मा छ भन्ने लाग्छ कि। प्रायलाई हामीभित्र एउटा चाहिँ आत्मा भन्ने चिज छ जुन चाहिँ अमर छ, अजर छ, त्यो आत्माको उपस्थितिको विश्वास गर्छन्। कसै कसैले मैले आत्मा देखेँ पनि भन्छन्। त्यो चिजलाई चाहिँ बुद्धलाई 0% विश्वास थियो। उहाँलाई चाहिँ विश्वास मात्र होइन, उहाँले देख्नु भएन। अब भगवान् बुद्धको गहिराइमा ध्यान बसेर उहाँले आत्मा देख्नु भएन भनेपछि अब आत्मा छैन भनेर हामीले मानिरहेछौँ। मैले त देखेको छैन, म त्यति गहिराइमा ध्यान बसेको पनि छैन, तर बुद्ध जस्तो लेभलमा ध्यान बसेर हेर्दाखेरि पनि त्यस्तो नित्य तत्त्व चिज केही देख्नु भएन। नदेखेपछि उहाँले यो अनात्मा स्वभावको भन्नुभयो क्या। अब यस्तै एकजना चाहिँ व्यक्ति को रहेछ भन्दाखेरि यो उरुबेल्ला काश्यप भन्ने चाहिँ व्यक्ति, जसको चाहिँ 500 जना शिष्यहरू सहित शिष्यहरूलाई एउटा चाहिँ मार्गनिर्देशन गरेर जीवनयापन यसरी गर्नुपर्छ भनेर कपाल पाल्ने हैन, दाढी पाल्ने त्यस्तो किसिमको उहाँको पद्धतिमा अगाडि गइरहनु भएको थियो। त्यसपछि एक दिन चाहिँ उरुवेला काश्यप र भगवान बुद्धको चाहिँ भेट हुन्छ। त्यो भेट हुँदाखेरि एउटा चाहिँ दुई चारवटा प्रश्नहरू यहाँ चाहिँ उहाँले सोध्नु भएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, बुद्ध भगवान तपाईँले चाहिँ आत्मा छैन भन्नुहुन्छ, यदि आत्मा नै छैन भने के को मुक्ति हुन्छ त? हामीले जुन निर्वाण प्राप्त गर्ने भन्छौँ, मोक्ष प्राप्त गर्ने भन्छौँ, मुक्ति प्राप्त गर्ने, यदि आत्मा भन्ने चिजै छैन भने को मुक्त हुन्छ त भनेर प्रश्न राख्नुभयो। भगवान बुद्धले भन्नुभयो, काश्यप, के तपाईँ विश्वास गर्नुहुन्छ कि जीवनमा एकदम विषमता, फरकपना, असमानता छ भनेर सोध्नुभयो कि? भनेको मतलब तपाईँ हामी पनि सबैको आफ्नो जीवन छ नि, सबैको फरक फरक छ क्या। एउटै दाजु भाइ एउटै आमाबाट जन्मे पनि फरक, अनुहार पनि फरक, दुःख सुख अनुभूति पनि फरक। त्यही परिवारमा जन्मेको होइन, दिदीबहिनीको पनि त्यस्तै फरक हुने, श्रीमान श्रीमती पनि फरक हुने रे, आमा र छोरीको पनि फरक, बाउ र छोराको पनि फरक, अनुहार पनि फरक, धेरै चिजभित्रको भावनाहरू त कति फरक फरक, विषमता छ। र त्यही व्यक्तिको पनि फेरि जीवनमा कहिले कहिले के हुन्छ, कहिले के हुन्छ, त्यो पनि विषमता भनेको फरकता छ, छ कि छैन भनेर सोध्नुभएको छ कि भगवान् बुद्धले। हो गौतम भगवान्, म मान्छु कि यो चाहिँ विषमता चाहिँ एउटा सत्य हो भन्नुभएछ। त्यसपछि भगवान् बुद्धले सोध्नुभयो, यो विषमता फरक हुनुको पनि त केही कारण छ होला नि, होइन र भनेर सोधेछ कि भगवान् बुद्धले उरुवेला काश्यपलाई सोध्नुभयो, यो फरक हुनुको पनि केही कारण होला नि, होइन र भनेर सोध्नुभयो। त्यसपछि म मान्छु हो, यो फरक हुनुको पक्कै कारण चाहिँ छ होला। अनि भगवान् बुद्धले भन्नुहुन्छ, त्यसो भए काश्यप, यो विषमताको यदि कारण छ भने जबसम्म विषमता छ तबसम्म त्यसको कारण त जबसम्म रहन्छ तबसम्म विषमता रहन्छ होला। जबसम्म विषमताको कारण, यो फरक असमानताको जबसम्म कारण रहन्छ तबसम्म त यो फरक त रहिरहन्छ होला। भनेपछि जब चाहिँ कारण हटाउन सकिन्छ तब नै यो विषमता हटाउन सकिन्छ, होइन र भनेर सोध्नुभएछ। त्यसैले यी सारा चिजको कार्यकारण सम्बन्ध छ। अघि ये धम्मा हेतुभावमा हामी भन्यौँ नि, सबैको कारण, जस्तै तपाईँ हामीलाई अहिले जुन हामी स्थितिमा छौँ त्यसको कारण छ। यो फरकता हुनु, यो विषमता हुनु, असमानता हुनुको कारण छ। जबसम्म त्यो असमानता रहने कारण रहन्छ तबसम्म यो असमानता रहि नै रहनेछ भनेको हो क्या। अनि यो असमानताको कारण के हो भन्दाखेरि अज्ञानता हो भन्नुभयो कि बुद्धले चाहिँ। यो असमानता, यो विषमता रहनुको कारण भनेको चाहिँ अज्ञानता हो। जबसम्म अनित्यताको ज्ञान हुँदैन तबसम्म यो अज्ञानताले विषमता, यो फरकता ल्याइ नै रहन्छ। आत्मा भएको होइन, तर त्यो छ भन्ने अज्ञानतावश अनुमान गरिएको हो। र त्यही अज्ञानताले गर्दा हामीलाई कहिले रिस उठ्ने, कहिले राग उत्पन्न हुने, कहिले द्वेष उत्पन्न हुने, कहिले मोह उत्पन्न हुने, कहिले अहङ्कार आउने, कहिले घमण्ड आउने, यी सारा चिजहरू आइरहेको हो। जुन दिन अनित्यतालाई देख्छ त्यो दिन चाहिँ आत्माको अलग अस्तित्व छैन भन्ने कुरो बोध हुन्छ। र जुन दिन यो ज्ञान प्राप्त गरेपछि त्यो व्यक्ति मुक्त हुन्छ भनेपछि त्यहाँ आत्मा छ छैन भन्नेको कुनै आवश्यकतै रहेन। हेर्नुहोस्, अब आत्मा भए तापनि या नभए तापनि जब त्यो कारण नै निशेष हटाउन सक्यो भने त ऊ मोक्ष त प्राप्त भइहाल्यो। अब आत्मा छ भनेर आत्माको मुक्ति हुने पनि होइन, आत्मा छैन भनेर मुक्ति हुने पनि होइन। भनेपछि के रहेछ त? कारण नै हामीले निकाल्नु पर्ने रहेछ। निशेष निरोध, केही पनि शेष नरहने गरी कारणलाई चाहिँ यदि हामीले निकाल्न सक्यो, वास आउट गर्न सक्यो, प्युरिफाई गर्न सक्यो, शुद्ध गर्न सक्यो भने त्यसपछि मोक्ष प्राप्त हुन्छ। त्यसैले त्यो मोक्ष प्राप्त हुनुलाई आत्मा छ छैन, आत्मा यहाँ छ उता छ, यो केही पनि चाहिँ आवश्यकता होइन भन्ने कुरो बोध गराउनु भयो क्या। कति मान्छेहरू आत्मा हेर्ने भनेर मेहनत गर्छन्, अब बुद्धले देख्नु भएको छैन, अब कसले देख्छ त्यो थाहा छैन, देख्नेले पनि झुट बोलेको हुनसक्छ कि मैले देखेँ, कस्तो हुन्छ भन्दाखेरि थाहा छैन। फेरि कसैले भन्छ एउटा औँला बराबरको बत्ती बलाए जस्तो देखिन्छ भन्छ, कसले के भन्छ, त्यस्तो त भनेर छन्, तर बुद्धले चाहिँ देख्नु भएन भने मतलब त्यो छैन। छ भने पनि त्यसको छ छैनसँग सम्बन्धै छैन भनेको कि भगवान् बुद्धले। छ भने विश्वास होस् या नहोस्, छैन भने विश्वास होस् या नहोस्, जब हाम्रो चित्तमा रहेका कारणलाई निरोध गर्न सकिन्छ त्यसपछि मोक्ष प्राप्त हुने हो भनेपछि त्यसको पछि पछि लाग्नु केही जरुरी भएन। अनि भगवान् बुद्धले सोध्नुभयो, मलाई लाग्छ तपाईँले चाहिँ त्यो शब्द यत्तिकै भनिरहनु भएको होइन, तपाईँको अनुभूतिले भनिरहनु भएको हो। भनेपछि भगवान् बुद्ध त कस्तो हो त फेरि, जे आफूले देखेछ त्यो बाहेक बोल्नै बोल्ने, हामी जस्तो होइन। अब म प्रवचन दिइरहेको छु, दिइरहे पनि त मैले बुद्धको ज्ञान बोलिरहेको हुन्छु, मैले त थाहा छैन नि। मलाई कसैले आएर सोधे तिमीले आत्मा देखेको छैनौ, आत्मा छैनौ भने म देखाइदिउँ भने नि, देखाउनेहरू आयो भने नि मैले त त्यो लेभलमा पुगेको छैन भन्नुपर्ने हुन्छ नि त। तर बुद्धको सामुन्ने परेको भए चाहिँ ल देखाऊ। बुद्धको सामुन्नेमा त अब धेरै नै त्यस्तो प्रसङ्गहरू आउँछ। एकजनालाई आएर चाहिँ बुद्धलाई आफ्नो कुलको बारेमा यस्तो यस्तो के के भन्नुभएको थियो कि भनेर भगवान् बुद्धले तिम्रो बाउको कुल कहाँ हो, बाजेको कुल कहाँ हो, कहाँसम्म हेरेर त्यहाँको हो तिमी भनेपछि बल्ल ए भनेर जानुपर्ने अवस्था त्यस्तो पनि ल्याइदिन्थ्यो कि भगवान् बुद्धले त सर्वज्ञ हो, उहाँलाई सबै थाहा थियो। त्यो अवस्थाको गुरु जन्मिनु भनेको त एकदम महादुर्लभै हो कि भगवान् बुद्धको लेभलमा जसले जस्ताको तस्तै जे पनि हेरेर यो यस्तो हो भनेर भन्न सक्ने त्यस्तो बुद्ध जन्मिनु भएको थियो। अचम्म लाग्छ 2500 2600 वर्ष अगाडि। हुन त अब त्यो बेलामा हामी पनि कहीँ न कहीँ आएको हुनसक्छ, त्यो बेलामा हामी भएर पनि अर्कै ठाउँमा न धर्म श्रमण त्यो ध्यानै नगरेको मान्छेहरू हो कि होइन। अहिले पनि यहाँ धर्मदेशना भइरहेछ, कति मान्छेलाई मतलब छ त बिहारमा कार्यक्रम भइरहेछ, त्यस्तो चलि नै रहन्छ, कोही अगाडि कोही पछाडि त परि नै रहन्छ नि होइन। त्यसैले हुनसक्छ सायद भगवान् बुद्धको पालोमा हामी थियौँ पनि हुनसक्छ, केही केही ज्ञान सुनेको पनि हुनसक्छ, सुनेको कारणले हामीमा त्यो संस्कार भएको पनि हुनसक्छ, अनुमान मात्र हो। तर सम्भावना यो पनि छ त्यो पनि छ, तर हामीलाई यथार्थ त थाहा छैन नि। तर बुद्धलाई चाहिँ यथार्थ थाहा हुने। अनि यहाँ उरुवेला काश्यपले सोध्नुभयो, तपाईँले जुन बोलिरहनु भएको छ तपाईँले आफ्नो स्व अनुभव कुरा त गरिरहनु भएको होला नि, त्यसै कल्पना गरेर त भन्नुभयो होइन होला नि भन्नुहुन्छ। भगवान् बुद्ध त आफ्नो ध्यान भावनाबाट सचेत रूपमा आफूले जे छ त्यही चाहिँ देख्ने त्यो व्यक्ति हो। त्यसपछि अब एउटा प्रश्न सोध्नुहुन्छ भगवान् बुद्धलाई। के प्रश्न भन्दाखेरि, भगवान् तपाईँ मान्नुहुन्छ कि यज्ञ गर्ने, यो भक्ति भावना गर्ने, प्रार्थना गर्ने यी सारा चिजहरू व्यर्थ हो कि यसको केही प्रायोजन छ भन्दाखेरि भगवान् बुद्धले त्यहाँ नजिकै एउटा नदी, नैरञ्जना भन्ने नदी रहेछ कि त्यहाँ नैरञ्जना भन्ने नदी रहेछ। अनि भगवान् बुद्धले त्यो नदीमा चाहिँ नदीको उपमा दिएर उहाँले भन्नुभयो, कोही मान्छे यो किनारमा छ, अब अर्को नदीको किनारमा जान खोजिरहेछ र उसले चाहिँ नदीको यताको किनारमा बसेर के भन्छ भन्दाखेरि प्रार्थना गर्छ होइन, 1 वर्ष 2 वर्ष 5 वर्ष, ए उताको नदीको किनार यता आऊ, म उता आउन चाहन्छ भनेर प्रार्थना गर्छ। उसले चाहिँ भक्तिभाव गर्छ कि उताको किनार यता आएर लिन आउँछ त भनेर सोध्नुहुन्छ कि भगवान् बुद्धले। त्यो त आउँदैन भगवान्। अब जानै पऱ्यो नि, कि हिँडेर पार गर्नु पऱ्यो। यदि अब नदी चाहिँ गहिराइ त्यति छैन भने हिँडेरै पार गर्न सक्ला, जसलाई चाहिँ अब पौडी खेल्नै आउँदैन पार गर्न सक्ला, नभए चाहिँ पौडी खेल्न जान्नेहरू पौडी खेलेर पार गर्नु पऱ्यो, नभए डुङ्गामा बसेर पार गर्नु पऱ्यो। त्यसरी नै अब मैले चाहिँ प्रार्थना गरेँ, मैले चाहिँ कामना गरेँ, यसको आधारमै म चाहिँ अर्को किनार पुग्छु या बुद्धत्व प्राप्त गर्छु भनेर चाहिँ आश गरेर केही हुनेवाला छैन भनेपछि उरुवेला काश्यपले ओहो मेरो आधा जीवन त मैले व्यर्थमा खेर फालेछु भनेर अब म तपाईँको शरणमा आउँछु भनेर बुद्धको शिष्य बन्नुभयो। अनि अरू 500जना शिष्यलाई के गर्ने भन्दाखेरि म एकछिन सल्लाह गर्न जान्छु भनेर 500जना शिष्यहरू कहाँ गएर भन्नुभएछ, मैले चाहिँ गुरु भेटाएको छु, ज्ञानी मान्छे, बोध भएको मान्छे आफूले यथार्थ जानकार भएको मान्छे गुरु भेटाएको छु, अब म त्यहाँ जान्छु भनेदेखि अनि 500 जना शिष्यहरूले हामी पनि आउँछौँ गुरु भन्नुभयो। हामी पनि आउँछौँ भनेपछि 500 जना शिष्यहरूसहित उहाँ समेत बुद्ध कहाँ आएर प्रव्रजित हुनुभयो। त्यसपछि धेरै बुद्धको शिक्षा प्रचार प्रसार गर्ने काममा चाहिँ उरुवेला काश्यप र 500 जना शिष्यहरूको पनि त्यहाँ चाहिँ रोल चाहिँ रह्यो। त्यसपछि उहाँको भाइ फेरि गया काश्यप, फेरि उहाँको पनि भाइ नदी काश्यप भन्ने 300 जना र 200 जना शिष्य भएको, जम्मा 1000 जना त उहाँ 3 जना दाजुभाइले नै शिष्यहरू लिएर आएर बुद्ध शासनमा चाहिँ प्रव्रजित गराएको छ। यसरी अनि के भन्दाखेरि त्यसैले अब हामीलाई पनि पार जानु छ भने जीवनमा यत्तिकै खानपिन गऱ्यो, अब व्यवहारमा बस्यो, यत्तिकै पार भएर गइन्छ भनेर चाहिँ हामीले नसोचे हुन्छ। पार गर्नुको लागि हामीले ध्यानको अभ्यास, चित्तशुद्धिको अभ्यास, हामीले मेहनत गर्नैपर्छ। मेहनत नगरिकन यत्तिकै ल लाऊ भनेर यो प्रकृतिले, यो चाहिँ सृष्टिले, यो चाहिँ संसारले हामीलाई त्यस्तो पुरस्कार दिनेवाला पनि छैन र हामीले मेहनत गऱ्यो भने फेरि तिमीलाई म दिन्न भन्नेवाला पनि छैन, हैन? जसरी पृथ्वी माताले तिमीले नरोपे पनि म फल दिन्छु पनि भन्दैन, रोपेछौ भने तिमीले रोपेको त म दिन्न पनि भन्दैन, जसले रोपे उसले फल पाउँछ। त्यसरी नै हामी पनि शुद्ध कर्म गर्दै जाउँ, चित्तशुद्धिको अभ्यास गर्दै जाउँ, ध्यान भावना गर्दै जाउँ, मङ्गल मैत्री गर्दै जाउँ, सकेसम्म हामी चाहिँ आफ्नो र पर कल्याणमा अगाडि बढ्दै जाउँ र त्यो कर्म नै कारण बनेर हामीलाई अगाडि बढाउन मद्दत गर्छ। यो जीवनमा सुखी हुनु छ भने पनि यही उपाय हो। अब यो जीवन पछाडि पनि अब चाहिँ अर्को जीवन आएर त्यहाँ पनि सुखी हुनु छ भने यही उपाय हो। मलाई अर्को जीवन चाहेको छैन, म त अब अरहन्त मार्गमा जाने हुने भन्ने हो भने पनि यही उपाय हो। हामीले सो आफैले नै गर्नुपर्छ। फेरि मैले गरेको छु मेरो छोरालाई पुगेछ भनेर पनि नसोचौँ। मेरो आमा बाबा त एकदम धार्मिक मान्छे हो, मलाई त पुगेछ, मैले गर्नै पर्ने, मेरो आमाले धर्म गरिदिएकै छ भनेर पनि नसोचौँ। स्वयं आफ्नो लागि आफूले नै गर्नुपर्छ। अप्पो दीपो भव भनेर भगवान् बुद्धले आफ्नो लागि आफैले गर्नुपर्छ र आफूले गरेर आफ्नो कल्याण हुने हो। सक्यो भने आफूले अरूको कल्याणको लागि गर्न सकिन्छ, होइन? कल्याण गर्न नसकिने होइन। जस्तै खाना नपाउनेलाई खुवाउन सकिन्छ, पढ्न नपाउनेलाई पढाउन सकिन्छ, तर एकजनाले अर्कोलाई चाहिँ अरहन्त बनाउन सक्दैन, बुद्ध बनाउन सक्दैन। त्यसको लागि के गर्नुपर्छ त? स्वयं आफू स्वयंले नै मेहनत गर्नुपर्छ। ल, त्यसैले तपाईँ हामी मेहनत गर्दै जाउँ, हाम्रो जीवनलाई सफल पारौँ र सकेसम्म अरूको जीवनलाई पनि सफल बनाउनेतिर अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै आज जुन अनित्य, दुःख र अनात्मा, अब अनात्मा भनेको के हो भन्दाखेरि नित्य तत्त्व हामीभित्र छैन। त्यसलाई अब एउटा त के भन्दाखेरि आत्मा कहाँ छ भनेर खोज्यो भने कहीँ पनि पाउँदैन, त्यसैले अनात्मा हो। ध्यान बसेर तपाईँहरूले खोजेर हेर्नुहोस्, कहीँ पनि त्यस्तो नित्य चिज पाएन, त्यसैले त्यो अनात्मा भयो भने। अर्को कुरो भगवान् बुद्धले कसरी बुझाउनु भएको छ भन्दाखेरि, मानव एउटा हात लिउँ न, यो हातमा केही रोग लाग्यो, रोग लाग्यो भने यो हातमा रोग नलागे हुन्थ्यो भन्नेमा यो रोग नलागेको छ त। जस्तै मेरो नै उदाहरण दिन्छु, मलाई चाहिँ ग्लोभ्सको एलर्जी छ क्या, सधैँ अपरेसन गर्न जानुपर्छ। अपरेसन गराउने ग्लोभ्स लाउन साथै मेरो हातमा चिलाउन थाल्छ क्या, या त मैले ग्लोभ्स नलाइकन अपरेसन गर्नु पऱ्यो, त्यो चाहिँ क्राइम हो, त्यो गर्न पाउँदैन, ग्लोभ्स लाउनु पऱ्यो, या त मैले चिलाए पनि सहनु पऱ्यो। चिलाउने मात्र होइन, यहाँ फोका फोकै उठ्छ मलाई। मलाई त के विचार आउँछ भने मलाई यो एलर्जी त नभइदिए हुन्थ्यो भन्ने मलाई विचार आउँछ, तर मैले विचार गरेर हुन्छ त मलाई एलर्जी नहुने हुन्छ त भनेपछि मेरो हात, यो मेरो छाला मेरो बसमा छ त होइन। अब कसैलाई डायबिटिज हुन्छ, मेरो कलेजोमा समस्या आयो, त्यस कलेजो भने प्याङ्क्रियाजमा समस्या आयो, प्याङ्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यसमा समस्या आयो, डायबिटिज भयो। मेरो प्याङ्क्रियाज तिमी ठिक भइदेऊ न, के रोग लागिरह भनेर त हामीले भनेर उसले मानेछ त हाम्रो अर्डर। हाम्रो मस्तिष्कले हाम्रो अर्डर मान्दैन, हाम्रो हातले अर्डर मान्दैन भने म को हो? मेरो भयो त यो शरीर मेरो भयो त। त्यसैले यो अनात्मा आफ्नो बसमा नभएको भनेको के बुझ्नुहोस् न। हेर्दाखेरि त मेरो भन्छु म, तर कहाँ मेरो हो रहेछ त? ब्लड प्रेसर मलाई नभए हुन्थ्यो, ए मुटु तिमी आरामसँग बस्देऊ न भनेर भन्छौ, तर मान्दै मान्दैन, ब्लड प्रेसर बढाएको छ बढाएको छ। हाम्रो अर्डर मेरो भन्ने मुटु मेरो, अरू त छोडौँ न, आफ्नो छोराले आफूले भनेको मान्दैन, आफ्नो श्रीमानले आफूले भनेको मान्दैन, आफ्नो श्रीमतीले आफूले भनेको मान्दैन, त्यो सेकेन्ड्री कुरा हो। आफ्नो शरीरभित्र भएको अङ्गले नै आफ्नो अर्डर मान्दैन भने त्यो कसरी मेरो भयो?
कसैको एउटा आँखा हुँदैन तर पनि ऊ बच्छ, कसैको एउटा हात हुँदैन तब पनि ऊ बच्छ, अङ्ग प्रत्यङ्ग कति उसको हराइसकेको हुन्छ तर पनि ऊ बचिरहेको हुन्छ। भने मतलब अङ्ग त ऊ होइन नि। यो चाहिँ फेरि मिलिन्द प्रश्नमा एकदम राम्रोसँग सम्झाएको छ कि यो अनात्मा बुझाउनुको लागि, अनित्य बुझाउनुको लागि। अब सघाउने भनेको तर यो अनात्मा चाहिँ एउटा छुटेको रहेछ क्या। नागसेन भिक्षुलाई भेट्न आउँछ मेनेन्डर राजा, रथमा बसेर आउनुहुन्छ क्या, रथमा बसेर आउनुहुन्छ। त्यसपछि सिधै सोध्ने नै के भन्दाखेरि नागसेन के हो भनेर सोध्ने कि। सोद्धाखेरिमा नि नागसेन भनेको चाहिँ एउटा नाम मात्र हो, यो बाबुआमाले दिएको, वास्तवमा नागसेन भन्ने छैन भन्नुहुन्छ क्या फेरि भिक्षुले चाहिँ। नागसेन भिक्षुले नागसेन भन्ने छैन, यो त एउटा नाम मात्र दिएको, बुवा आमाले नागसेन भन्थ्यो, नागसेन नभइकन अर्कै चाहिँ सेन राख्दै भए अर्कै नाम हुन्थ्यो, एउटा नाम त हो। अनि यो कसरी मलाई चाहिँ बुझाइदिनु पर्यो भन्दाखेरि तपाईँ केमा बसेर आएको भन्दाखेरि रथमा बसेर आएको भन्छ कि, रथमा बसेर आएको। अनि त्यसपछि तपाईँ भन्नुहोस् तपाईँको चाहिँ पाङ्रा रथ हो भनेर सोध्छ कि होइन, झन्डा रथ हो, माथि राखेको रथ हो, त्यो अगाडि घोडा रथ हो भनेर सोद्धाखेरि होइन, घोडा अलगै हो, पाङ्रा अलगै हो। अब यो सबै चिज एकै ठाउँमा नभएको भए रथ कहाँ छ भन्दाखेरि रथ पनि छैन फेरि। त्यसैले समग्र रूपमा हेर्दाखेरि देखिएको हो तर वास्तवमा त्यो छैन भन्ने बोध गराउँछ कि। त्यसरी नै हामी पनि हेर्दाखेरि म फलाना नामको छु भन्ने जस्तो देखिन्छ तर वास्तवमा त्यो छैन। त्यो बोध गर्नलाई त यो त शब्द मात्र भयो, यसलाई बोध गर्नु त ध्यान बसेर अनुभव गरेर जानुपर्छ। त्यो गर्नको लागि हामी मेहनत गर्नुपर्छ। हामीले मेहनत गऱ्यौँ भने हामी त्यो लेभलसम्म पक्कै पुग्न सक्छौँ। तर आज चाहिँ हामीले कम्तीमा यो परियति कम्तीमा चाहिँ चर्चा गऱ्यौँ र यसलाई चाहिँ बोध गर्न अगाडि हामी पक्कै चाहिँ बढ्न सक्छौँ भन्ने कुरा राख्दै यो बुद्ध धर्ममा त्रिलक्षण अनित्य दुःख अनात्मालाई चाहिँ हामीले सधैँ बोध गरेर जानुपर्छ। यो कुरो भगवान् बुद्धहरूले चाहे बुद्ध उत्पन्न होस् या नहोस् पहिले पनि यो थियो, अहिले पनि छ र भविष्यमा पनि रहनेछ भन्नुभएको छ। बुद्धहरू आएर प्रकाश गर्ने मात्र हो, देखाउने मात्र हो। त्यो चिजलाई साक्षात्कार गर्न सकौँ भन्ने कामना गर्दै धर्मदेशना यही टुङ्ग्याउँछु। सर्वप्रकारं जगतो हिताय।